निशानेमा त्यहाँ माथि,
त्यहाँबाट चाहिँ टाँकी के हो भनेको त त्यहाँ ठ्याक्क स्टप भएर हेर्दा चाहिँ हाम्रो ठ्याप्प यहाँ देखिन्छ क्या।
रोकेर
ए यो माथि निशानेमा
माथिमा त्यहाँनिर त्यो पनि हामी प्लान गर्दैछौँ एउटा नोटिस के गोर्खा चौतारी भ्यू पोइन्ट भनेर ठ्याक्कै त्यहाँबाट
अहिले पनि एकछिन भए पनि बस रोकेर यहाँ हेर्दो रहेछ भन्ने कुरो थाहा भयो क्या।
अनि त्यहाँबाट चाहिँ क्लिन यो क्लियर कहीँबाट देखिँदैन, ती राम्रो देखिन्छ त्यहाँबाट। यो खुकुरीको नक्सा हजुर हामी टाइलको बनाउने, यो संसारकै ठुलो खुकुरी हो।
ओ my God, wow, संसारकै ठुलो खुकुरी।
संसारकै ठुलो खुकुरी राखिने।
यो त खुकुरी त मैले देखेको थिएन अहिलेसम्म।
ल खुकुरीको सेप निस्केछ, यो विश्वकै धेरै ठुलो खुकुरी भन्ने जानकारी आयो।
गर्दाखेरि प्रपर पोलहरू राखेर हामीले माथि फ्लड लाइट लगाएर यो संरचना मजाले देखिनु पऱ्यो राति, अनि यता देखिनु पऱ्यो प्रत्येक ठाउँ, त्यो हिसाबले इलेक्ट्रिसिटीको काम पनि गर्दैछौँ हजुर हामी।
ए हो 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 हो, भनेपछि भोलिबाट सुरु।
हजुर, अब यत्रो संरचना छ हाम्रो इलेक्ट्रिसिटी यहाँलाई, यसलाई त चाहियो होइन, राम्रो तरिकाले देखाउनु पऱ्यो यो त। अब यहाँ अर्को रमाइलो पोइन्ट के पनि छैन, हजुरको पछाडि जुन देख्नुहुन्छ नि यो भाग, यो फेन्सको भित्र यहाँ हामीले अरू पनि पछि राम्रो राम्रो चिजहरू हामीले प्लान गर्न सकिन्छ क्या। यहाँ चाहिँ यति रमाइलो पोइन्ट हुन्छ यो, त्यसलाई राख्न सकिन्छ यो स्पटलाई रमाइलो, सबैको लागि मनपर्ने स्पट हुन्छ यो।
यहाँ
यहाँको प्लान चाहिँ यस्तो छ सर, अहिलेको यो मेयर साहबको स्ट्याचु त्यहाँ बस्ने प्लान छ, यहाँ बस्ने प्लान छ अहिले चाहिँ।
स्ट्याचु राख्ने,
अब यो चाहिँ सबै स्टेप स्टेप भएर जान्छ उहाँको ठाउँमा होइन,
अनि यहाँनिर स्ट्याचुको वरिपरि यसो बसेर फोटो खिच्ने सम्मको हुन्छ, सिम्पल हुन्छ, सिम्पल हुन्छ यहाँनिर।
फोटो खिच्नसम्म मात्रै हुन्छ, सिम्पल गर्ने भन्नुभएको छ, यहाँ चाहिँ ठुलो हुनेवाला छ, किनभने मेयर साहबको प्लान पनि उहाँलाई एकदमै सिम्पल राख्ने भन्नु। यसमा त हामीले फुल लाउँछौँ, अब यसमा चाहिँ रङ्गी बिरङ्गी हुन्छ।
ओहो, भनेपछि 200 भन्दा बढी गमलामा एउटै किसिमको फुल रोपिने जाने।
यो चाहिँ हजुरले आर्मी क्याम्पतिर देख्नुभयो होला, वरिपरि चाहिँ द्वन्द्वकालमा गोलीहरूले हान्यो भने पनि केही नहुने खालको, त्यो खालको मुनि हामीले तिनपट्टि राख्छौँ हजुर।
गोली हान्दा पनि केही नहुने।
हजुर, त्यो स्यान्डब्याग राखेको अर्थ चाहिँ त्यो हो। हुन्छ तपाईँहरूले यो यसको छानामा हो, छानाको यो हामीले यो हट बनाएको छ, यो हटको इतिहास भिन्नै छ, त्यो इतिहास हामीले धेरैपल्ट भनिसकेका छौँ, तर अहिले स्ट्रक्चरको विषयमा मात्रै म कुरा गर्छु। यो स्ट्रक्चर देखिरहनु भएको छ, यो अलिकति अरू ठाउँभन्दा भिन्नै खालको स्ट्रक्चर छ। यो इतिहासले गर्दाखेरि यस्तो खालको बनाएको हो, डल्लो खालको, नभए अरू ठाउँमा चाहिँ घर खालको नै बनाउँछन् प्रायः जस्तो सजिलोको लागि। यो धेरै अप्ठ्यारो पनि थियो, तर अहिले यो राम्रो पनि भएको छ, युनिक पनि भएको छ। अनि यहाँनिरको क्यापासिटी भनेको अहिले झन् 200 जना मान्छे बस्नु मिल्छ यो भित्र। अनि उतापट्टि हामीले स्टेज पनि हामी बनाउने प्लान गर्दैछौँ, ताकि यो भविष्यमा गएर के अरे डेली बेसिसमा युज होस्, कार्यक्रमहरू अर्गनाइज गर्ने अथवा कताबाट बुकिङ गरेर चलाउन सकिने, पालिकाको नगरपालिकाको लागि इन्कमको सोर्स पनि हुन्छ राम्रो। त्यसले गर्दा त्यो हिसाबले चाहिँ बेन्चीहरू पनि हामीले 18वटा बेन्चीहरू अलरेडी बनाएर राखेका छौँ, थप्नु पनि सकिन्छ। अनि यो चाहिँ अनि अब अर्को लाइटिङहरूको व्यवस्थाहरू मिलाउँदैछौँ। अनि वरिपरि यसको बाटो अलिकति के अरे हिँड्ने अनि टोइलेटमा जाने उता कसरी जाने यो सबैहरू हामी मिलाउँदैछौँ। यो चाहिँ माथिल्लो भागमा यो भयो, यो चाहिँ
यो चाहिँ हन्ट के अरे
यो नम्बरी हट, यो चाहिँ 180 नम्बरी हट भन्छ।
नम्बर हट।
180 भनेको चाहिँ 1980मा जो जो भर्ती हुनुभयो हाम्रो दाजुभाइहरू, उहाँहरू चाहिँ 80मा चाहिँ दुईवटा इन्टेक भएको थियो कि 180 280, म चाहिँ 280 परेँ, 180मा हामीभन्दा सिनियरहरू, उहाँहरू चाहिँ धेरै मान्छेहरू भर्ती हुनुभएको थियो। अनि उहाँहरूलाई चाहिँ हामीले यो कसले स्पोन्सर गर्ने भन्दाखेरि हामीले अफर राख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामी धेरै छौँ हामी गर्छौँ भन्नुभयो है।
अनि गर्दाखेरि उहाँहरूले स्पोन्सर गर्नुभएको यो त्यही कारणले गर्दाखेरि 180 नम्बर हट भन्ने नाम राखियो। नभए यो चाहिँ निसेन भन्ने, पहिला निसेन भन्ने मान्छेले मतलब सुरुमा बनाउनु भएको कारणले गर्दाखेरि उहाँकै नाम निसेन हट भन्थ्यो। तर अब अहिले त उहाँले स्पोन्सर गर्नुभयो, उहाँहरूले हाम्रो नाम राख्नु पाउनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ 180 नम्बर हट भनेर राखियो। अब यो माथिल्लो भाग चाहिँ यसरी
एकछिन है, म ब्याट्री चेन्ज गर्छु एकैछिन।
हजुर
ब्याट्री
कभर गर्न चाहेँ। सबभन्दा पहिला चाहिँ यो सानो जुन संरचना देख्नुभएको छ यसलाई चाहिँ हामीले पल्टने भाषामा ओपी भन्छौँ। ओपी भनेको अब्जर्भेसन पोस्ट। यो चाहिँ कोही कता आउँदैछ कोही हेर्नुको लागि अलिक उच्च ठाउँमा बनाइन्छ। यो जङ्गलमा पनि अब दुश्मनहरू आउँदैछ कि भनेर हेर्ने पनि हामीले माथि बाइनोकुलर लाएर हेर्ने ठाउँ पनि हुन्छ। त्यही थिममा बनाएको हो यो अब्जर्भेसन पोस्ट। यसलाई सक्नु बाँकी छ, यो यतिकै हुँदैन। यो माथि टपमा वरिपरि स्यान्डब्याग बस्छ। त्यो चाहिँ हजुरले आर्मी क्याम्पतिर देख्नुभयो होला, वरिपरि चाहिँ द्वन्द्वकालमा गोलीहरूले हान्यो भने पनि केही नहुने खालको त्यो खालको मुनि हामीले तिनपट्टि राख्छौँ हजुर, ताकि त्यो कुरालाई चाहिँ फेरि रिफ्लेक्ट गर्छ भनेर। हुन त यतिकै पनि राम्रो देखिरहेछ, तर त्यो राख्छौँ हजुर हामी। अनि यो चाहिँ अब्जर्भेसन पोस्ट अथवा यसो हेर्दाखेरि यहाँ माथि चढेर हेर्दा रमाइलो देखिन्छ त्यो।
गोली हान्दा पनि केही नहुने।
हजुर हजुर हजुर, त्यो स्यान्डब्याग राखेको अर्थ चाहिँ त्यो हो। अब यहाँ तपाईँले अर्को कुरा मैले देखाउन चाहेँ, यहाँले स्ट्रेट तपाईँले पर बाटो कनेक्ट हुन्छ पर मूल बाटोमा। यो चाहिँ हाम्रो यहाँबाट चाहिँ will chair आउने हो हजुर। त्यहाँबाट चाहिँ will chair आएपछि हामीले उता पनि लान सक्ने थियौँ, तर हामीले त्यो जसरी भए पनि कम यो जङ्गललाई डिस्ट्रक्सन होस् अनि यो जमिन चाहिँ कम के नेचुरली यतिकै रह्यो, थोरै मात्रै कङ्क्रिट होस् भनेर चाहिँ यो डाइरेक्ट हामीले यता ल्याएको थियौँ। अनि यहाँबाट चाहिँ यो हटमा जोडिन्छ, किन कार्यक्रममा त प्रायः यहाँ आउँछ नि त। त्यस पछाडि यहीँबाट फेरि त्यो माथिको टोइलेटमा चाहिँ कनेक्सन हुन्छ। अनि त्यहाँबाट अरू ठाउँमा चाहिँ हामीले राख्दैन, अरू ठाउँमा चाहिँ पातहरू हिँड्ने चाहिँ नर्मल नेचुरल वेमा राख्छौँ हजुर, हामी कङ्क्रिट गर्दैनौँ हजुर। हुन्छ, अब यो भित्र हामी हटभित्र छिर्यौँ। अब यहाँनिर यतापट्टि हामी स्टेज राख्ने प्लान गरेको छौँ, उहाँहरूलाई अब चाहिन्छ होला भनेर यतापट्टि चाहिँ कार्यक्रमहरू गर्दाखेरि यता फेसिङ हुन्छ होला, सजिलो पनि हुन्छ। यहाँ अब यो हाम्रो कनेक्सन हुन्छ है, यहाँबाट यो will चेयरको यताबाट कनेक्सन हुन्छ यता हुन्छ, किनभने यो चाहिँ विशेष गरेर हाम्रो लेस एबलहरूको लागि, कम क्षमता भएको व्यक्तिहरूको लागि टोइलेट हो। यो चाहिँ युरोपियन टोइलेट भन्छ, अथवा त्यो बसेर टोइलेट गर्ने खालको जुन चाहिँ टुक्रुक्क बसेर चाहिँ उहाँलाई गाह्रो हुन्छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ यति व्यवस्थित खालको टोइलेटहरू हुन्छ यहाँ चाहिँ यो। अनि अर्को पनि छ टोइलेट, तर नर्मल मान्छेले पल्लो युज गर्ला, तर अलिकति कम क्षमता भएको व्यक्तिले चाहिँ युज गर्नुलाई बनाएको छ र यो विशेष गरेको छ यो टोइलेट चाहिँ। अब हामी यतै जाउँ होला हजुर, सायद तपाईँले यता कभर गरेर चाहिँ लाग्छ सक्नु। अब अघि हामीले यो के नम्बरी हटको माथिल्लो भागको कुरा गऱ्यौँ, अब यसलाई तल्लो भागको अब अन्डरग्राउन्ड अथवा बङ्करको अलिकति कुरा गरौँ। आउनुहोस् हजुर, यसको एन्ट्रेन्स यो हो मेन होइन। यहाँबाट चाहिँ अब यतापट्टि हामी यो गार्डनै राख्छौँ, एन्ट्रेन्स जान्छ। यसलाई के त किन केमा युज गर्दैछौँ भनेर अलिकति म एक्सप्लेन गर्छु हजुरहरूलाई। आउनुहोस् यता, अँध्यारो अँध्यारो छ। यहाँ जम्मा दुईवटा कोठा छ, ठुल्ठुलो कोठा छ। अब यसको हजुर
एकछिन है ल, यो लाइट यसको चाहिँ।
माथि तपाईँले उज्यालो देख्नुहुन्छ, माथिबाट लाइट पनि आउँछ। अब यसमा अरू लाइटिङ पनि हामी के अरे इलेक्ट्रिसिटी पनि फिट गर्छौँ, तर नेचुरल लाइट पनि यहाँ आउँछ। सबै खोलेपछि निकै उज्यालो देखिन्छ है माथिबाट। अब यता आउनुभयो भने यो अलिकति अर्को छ, लड्नुहुन्छ यो यहाँ अब बिजुली पनि हुन्छ। यसको चाहिँ यो हामीले के बनाउँदैछौँ भने यो चाहिँ यो फोटो म्युजियम हो। यहाँ चाहिँ हामीले एउटा हाम्रो सबै तिनै सर्भिसको इतिहास यहाँ राख्दैछौँ। इतिहास चाहिँ फोटो हेरेर इतिहास के अरे मतलब पत्ता लगाउने कुरा भएको। जस्तो यहाँ जम्मा चारवटा पाटो छ, एक पाटो, दुई पाटो, तिन पाटो, चार पाटो। एक पाटोमा ब्रिटिस आर्मीको हुन्छ, एक पाटोमा इन्डियन आर्मीको, एक पाटोमा सिङ्गापुरको उहाँहरूको इतिहास फोटोबाट राख्नुहुन्छ उहाँहरूले, कथा विभिन्न आफ्नो आफ्नो किसिमले राखिन्छ। अब एउटा पाटोमा चाहिँ फेरि यो गोर्खा चौतारी कसरी बन्यो सुरुदेखि पछिसम्म भन्ने इतिहास यहाँ राखिन्छ। अनि यहाँ रूपमा।
टेबल राख्छौँ अनि बसेर गफसफ गर्ने, यो यस्तो भएछ यस्तो भएछ भनेर सुन्ने होइन। अनि यो एउटा अटोमेटिक हाम्रो साउन्ड पनि आउँछ हजुर, त्यो साउन्डले चाहिँ त्यो इतिहास हाम्रो भनिराखेको खालको हाम्रो एउटा साउन्ड आउँछ, अटोमेटिक रिवाइन्ड हुँदै गर्ने खालको। कसैले अब के अरे हेर्नु बोर लाग्यो भने सुन्दा पनि हुन्छ, त्यो खालको राख्छौँ यहाँ चाहिँ। त्यो रहन्छ यो कोठामा। अब यहाँ चाहिँ यो चाहिँ हाम्रो कन्ट्रोल रुम पनि हो अनि स्टाफ बस्ने रुम पनि हो। यहाँ मल्टिपर्पज हुन्छ, यो चाहिँ अफिस पनि हो। विविध कुराहरूमा यो स्पेसलाई चाहिँ हामी युज गर्छौँ। मेबी अब इलेक्ट्रिकको कन्ट्रोल पोइन्टहरू, सिसिटिभी कन्ट्रोल पोइन्टहरू सबै यतातिर हुन्छ। यो तरिकाले चाहिँ यो चाहिँ युज गर्छौँ। एडमिनिस्ट्रेटिभ रुम भनौँ न यो चाहिँ। अनि यताबाट अब यो उतापट्टि त्यो वालहरू, त्यो सिसाको वाल लाउँछ अनि यहाँनिर चाहिँ यो बन्द मजाले सिल्ड राम्रो राम्रो तरिकाले यो हुन्छ। प्रोबब्ली हाम्रो यो सकेपछि, यो होल प्रोजेक्ट सकेपछि यो तलको रुम चाहिँ अलिकति टाइम लाग्छ हामीले बनिनुको लागि, कारण चाहिँ त्यो सबै इतिहासहरू हामीले ल्याउनु पऱ्यो। त्यो सजिलो छैन है, फेरि कता मिल्छ, कोही कुरा मिल्छ, कोही मिल्दैन होइन। अनि अब सिनियर सरहरू साहबहरूको पनि हामीले राय लिएर यसलाई चाहिँ अपडेट गर्न चाहिँ निकै टाइम लाग्छ हामीलाई। अब माथि जाउँ है हजुर। यो सिताङ ब्रिजको विषयमा त मैले अब भनिरहनु पर्दैन, धेरैपल्ट भइसकेको छ। यो एउटा इतिहासको लागि यो ब्रिज सिताङ ब्रिजको एउटा रेप्लिका भनौँ न, रिप्रेजेन्ट गरेर यो बनाएको छौँ। यसको ठुलो इतिहास छ ब्रिटिस आर्मीमा चाहिँ, विशेष गरेर ब्रिटिस आर्मी मात्रै नभनौँ, त्यो पहिला भनौँ न यो सेकेन्ड वर्ल्ड वारको पालामा इन्डियन ब्रिटिस आर्मी सँगै हुँदाखेरि यो यस्तो छ। यो यहाँ बनाएको छौँ। अब यो पनि अहिले चाहिँ अब पछि यो खोला बग्दाखेरि चाहिँ सायद अलिअलि पानी बग्दा चाहिँ कता नदीमा भएको जस्तो बुझिन्छ, देखिन्छ हजुर। अनि यसको पनि हामीले यसको इतिहास, सिताङको इतिहास र अनि यहाँ डोनर्सहरूको नाम यतापट्टि राखिन्छ हजुर। हामी आउने बित्तिकै ठ्याक्क देखिन्छ। अब यहाँबाट जाउँ हजुर, यो तरौँ, यो तरेर अब हामी माथि जान्छौँ हजुर। यो सबभन्दा यहाँको सबभन्दा रमाइलो ठाउँ है, अलिक उकालो चढ्नुपर्छ तर रमाइलो ठाउँ भनेको यो सेन्समा कि यहाँ माथिबाट चाहिँ सबै हेर्न पाइन्छ हाम्रो ठाउँ। अब यो बाटो बनिन्छ, यो सिँढीहरू बनिन्छ हजुर। अहिले त हामीले बनाएको छ सिँढी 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 जान्छ भएर जान्छौँ, रेलिङ पनि हुन्छ, तर त्यो समात्दै जान्छौँ माथि। यहाँ अलिक अप्ठ्यारो छ है अहिले चाहिँ हजुर। ल अब यहाँ अलिकति एक्सप्लेन गर्नु पऱ्यो हजुरलाई। रमाइलो कुन हो, के कारणले रमाइलो भन्दाखेरि अब यहाँ आउने बित्तिकै हजुरले पनि थाहा पाउनुहुन्छ होला रमाइलो किन होला भनेर। यहाँबाट चाहिँ यो भ्यू पोइन्टमा आउने बित्तिकै यो हाम्रो संरचना यति मजाले देख्न पाइन्छ। यहाँ बसेर हेरौँ हेरौँ लाग्दछ, हावा पनि आउँछ। यो मात्रै होइन, हामी सबै कुरा देख्न सक्छौँ यहाँबाट। हाम्रो तिनटै चौतारा, उता फ्ल्याग, यो हाम्रो हट, हाम्रो ब्रिज, हाम्रो त्यहाँ टोइलेट, उताको एरिया, होल एरिया पनि यहाँबाट हेर्न सकिन्छ हामीले। अनि गर्दा के के बनाएछन् हो यो भुपूहरूले भन्ने चाहिँ सोध्नु भने यहाँ आएर हेर्दाखेरि थाहा पाइहाल्छ सबै कुरा। अनि यहाँ चाहिँ एउटा रमाइलो स्पट छ। यो चाहिँ हाम्रो एउटा लाबुङ फ्यामिलीले स्पोन्सर गर्नुभएको हो यो र त्यो ब्रिज। उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। आउनुहोस् है हजुर। अब यहाँबाट हामी उता उकालो चढ्यौँ हजुर, अलिकति माथि। यहाँ किन यो अलिक इम्पोर्टेन्ट कुरा छ यता पनि हजुर, म अलिक एक्सप्लेन गरेँ। यता पनि हामीले अलिकति फेन्सिङ लगाएको छौँ उताबाट होइन। यो फेन्सिङ चाहिँ उतापट्टिसम्म हामीले लगाएको छौँ, त्यो एन्डसम्म चाहिँ त्यहाँबाट उता एकदम भिरालो पर्छ, त्यसले गर्दा मान्छेहरू प्रायः जस्तो त्यहाँबाट ट्रेस पास भन्छ, त्यहाँबाट मान्छे आउँदैन होला अथवा के हुँदैन। यता चाहिँ अलिकति अब कोही बेला भन्नै सकिँदैन, सबै मान्छेको नियत राम्रै हुन्छ भन्ने सकिँदैन होइन। गर्दाखेरि उहाँहरूलाई केही हदसम्म बिगार नहोस् भन्ने हिसाबले चाहिँ त्यो हामीले लगाएको छौँ। तर अब बिगारै गर्ने नियतले हो भने त त्यो अब थाम्नु सकिँदैन, तर पनि एउटा केही एउटा बार लगाएको छौँ, राम्रो होस्, राम्रो नियतले नै लगाएको है हजुर। हामीले बारको अर्थ चाहिँ फेरि अरू लाउनु भयो, नेगेटिभ लाउनु भएन। अनि यहाँको चाहिँ अब ठक्कै यो गेट लगाइदिएछौँ, गेटबाट ठक्कै जान्छ हाम्रो के अरे उता हाम्रो माउन्ट पार्क छ होइन, यहाँ ठक्कै कनेक्टेड छ माउन्ट पार्क, उहाँबाट यता कनेक्सन हुन्छ, कति राम्रो छ। अब यहाँनिर एउटा ठुलो यहाँ के भत्काइरहेको छ हौ यो विध्वंस गरेको रहेछ त भन्ने एउटा छ यहाँ, तर हजुरले होइन। यो के भने हजुर, यहाँ दुईवटा हामीले बनाएको छौँ। यो चाहिँ के पनि यो फाल्दै पछि पुरिहालिन्छ। यो संरचना बनाएको चाहिँ यो रुख ठुलो सिमलको रुख, सिमलको रुख चाहिँ यहाँ के रहेछ भने यहाँ हाम्रो अब हाम्रो वनको नियमअनुसार चाहिँ यो अति नै पूजनीय, केही गर्नु नमिल्ने, यसलाई ट्रिम गर्नु नमिल्ने अथवा के गर्नु नमिल्ने, यसलाई चाहिँ यतै राख्नुपर्ने कारणले गर्दाखेरि चाहिँ हामीले भविष्यमा यो अब भन्नु सकिँदैन, बुढो हुँदै गएपछि झर्नु सक्छ, पात झर्नु सक्छ, ऊ ढल्नु सक्छ। यसले त पहिल्यै सोच्नु पऱ्यो हामीले, त्यो ढल्यो भने त हाम्रो संरचना त खतम बनाउँछ है, जहीँ ढल्यो भने यसले ऊ गर्छ। विशेष गरेर त्यो मेन संरचना जोगाउनलाई चाहिँ हामीले यहाँबाट टुचन लगाएर माथिबाट त्यसलाई बाँधेर दुईवटा एङ्गलमा परेर यहाँ बाँधेर ठ्याक्कै कसेर त्यो सार्नु मिल्ने खालको हुन्छ। त्यो चाहिँ फेरि अलि लुज पनि बनाउनु मिल्दा बनाउँदा पनि हुन्छ, टाइट बनाउँदा पनि हुन्छ। त्यो खालको यहाँ चाहिँ इन्जिनियरिङ पोइन्ट अफ भ्यूमा एकदम ड्रइङ गरेर क्वालिफाइड इन्जिनियरहरूले चाहिँ त्यो प्लान गरेर चाहिँ त्यो बाँधेर त्यो रुखलाई बाँधेर यहाँ राख्छ, ताकि पछि लडिहाल्यो भने, हावा लडायो पनि अथवा के भइहाल्यो भने पनि हाम्रो डाइरेक्सनमा लड्छ, के अरे खुसीले लड्दैन। त्यो हिसाबले चाहिँ यो गरे हो। यो हेर्दाखेरि चाहिँ यो के हो अलिक भन्ने अलिक कम्प्लिकेटेड हुन्छ खास त्यसको लागि। त्यो गरेन भने पनि फेरि अहिले नै त्यो धेरै कुराहरू त सोच्नुपर्ने हुन्छ, पछि गएर यो गर्नलाई चाहिँ गाह्रो हुन्छ। त्यो हिसाबले गरेको आउनु सक्छ। बाँध्ने मात्रै भनेर त भएन त, यो त अब यसको कसरी यसको लेन्जिङ कस्तो तरिकाले हुन्छ, कुन बेला टाइट गर्ने अथवा कता गर्दा चाहिँ कुन टाइट गर्दा चाहिँ कता जान्छ भने यो सबै कुरा चाहिँ टेक्निकल मान्छे, क्वालिफाइड मान्छेले गर्नुपर्छ। त्यो चाहिँ मान्छे हाम्रोमा हाम्रो डम्बर सर लकिली हामीसँग हुनुहुन्थ्यो, उहाँले धेरै पुलहरू पनि बनाउनु भएको छ, त्यही पुलकै टेक्नोलोजी हो यो प्रायः झोलुङ्गे पुल।
यो
अब यहाँ अर्को रमाइलो पोइन्ट के पनि छैन, हजुरको पछाडि जुन देख्नुहुन्छ नि यो भाग, यो फेन्सको भित्र यहाँ हामीले अरू पनि पछि राम्रो राम्रो चिजहरू हामीले प्लान गर्न सकिन्छ क्या। यहाँ एकदम यो डिस्ट्रक्सन नगरिकन नेचुरल चिजलाई राखेर यहाँ चाहिँ यति रमाइलो पोइन्ट हुन्छ यो, त्यसलाई राख्न सकिन्छ यो स्पटलाई। यो एकदम सबैको लागि के अरे रमाइलो, सबैको लागि मनपर्ने स्पट हुन्छ यो। अनि एउटा एकजना साहबले एउटा साहबले भन्नु, हाम्रो साहबले भन्नुहुन्थ्यो एकजना यहाँ भने यहाँ चाहिँ यो त्यो जुन चाहिँ हजुरले तल चौतारामा रेलिङ देख्दै हुनुहुन्छ नि खुकुरी क्रस भएको, त्यो रेलिङ यहाँ हुन्छ है हजुर।
रेकर्ड छ,
त्यसको मतलब के भने तलबाट तपाईँले गेटमा हेर्नु भने त्यो रेलिङ देख्नुहुन्छ यहाँनिर, भनेपछि कस्तो कनेक्टेड भयो त्यो रेलिङ होइन। यहाँ पनि अर्को घर पो रहेछ, त्यसको कौसी देखेको जस्तो हुन्छ यहाँ। अनि त्यो अरू लगायो भने त फेरि त्यो अर्कै भइहाल्छ। त्यो आएपछि त्यसले यसलाई कनेक्सन गर्यो कि हजुर, होल ठाउँको थिमसँग रिफ्लेक्सन हो, त्यो मिल्छ त्यसरी गर्दा।
रिफ्लेक्सन होस् न होइन, रिफ्लेक्सन भएपछि यहाँ पनि के रहेछ, मान्छेलाई क्युरियोसिटी हुन्छ कि यहाँ आउनै पर्ने,
यहाँ पनि अरे त्यहाँ पनि यो यस्तो खालको घर बनाएको छ कि क्या भन्ने खालको क्या, त्यसको कौसी पो देखेको रहेछ भन्ने खालको हुन्छ।
क्युरियोसिटी हुन्छ, मान्छे आइपुग्छ, जसरी नै आइपुग्छ, आएपछि यहाँबाट तल हेर्ने दृश्य छँदैछ।
अब नर्मल मात्रै बनाइदियो भने त, छलाङ्ग लगाइदियो भने त त्यो ए भन्छ नि त होइन, तर त्यस्तै राखिदियो भने त मान्छेलाई इन्ट्रेस्ट हुन्छ नि त यहाँनिर, त्यो हिसाबले त्यो गर्छ। जस्तो देख्छ होइन, तर यहाँ ट्यारेस हुन्छ होइन, ट्यारेस त्यसो हुँदै अब यो बोट बिरुवाहरू त जस्ताको जस्तै नै रहन्छ। मेबी अब पछि ठुलो भएपछि अब यहाँ चाहिँ राम्रो कुरो चाहिँ के हो भने यहाँले ओपन देख्नुहुन्छ तपाईँले, यो ठुलो भएपछि यसलाई सबै यो संरचनाहरू कभर गर्छ रुखले, गरेपछि त्यो रुख मुनि हाम्रो संरचनाहरू हुन्छ क्या, कस्तो रमाइलो हुन्छ होइन। अहिले पनि ओपन देखिन्छ, यो बढेपछि यसलाई छोप्छ नि त, छोपेपछि अर्कै वातावरण बनिन्छ क्या यहाँ चाहिँ, किनभने उहाँलाई अलिक स्पेसल केयर पनि चाहिन्छ लेस एबल मान्छेहरूलाई होइन। त्यो हिसाबले चाहिँ यो गर्छौँ। अनि यो चाहिँ अब वेल लुक आफ्टर हुन्छ, हाम्रो एकजना यहाँ केयरटेकर पार्ट टाइम गर्नुहुन्छ, उहाँले लुक आफ्टर गर्नुहुन्छ। हाम्रो प्लान चाहिँ त्यो छ। हुन त यो यस्तो पनि हो, अब नगरपालिकालाई ह्यान्डओभर गरेपछि यो हुन त उहाँहरूको इन्टायर रेस्पोन्सिबिलिटी हो, तर पनि अब हामीले बनाएको संरचना भएको कारणले गर्दा कुनै कुराहरू चाहिँ हामी अलिक फोकस लगाएर निहालेर हेर्ने पनि हाम्रो कर्तव्य हुन आउँछ, ताकि यो राम्रो रहोस् भन्ने नियतले हो। आउनुहोस् हजुर।
ल यो चाहिँ व्हिल चेयरको लागि रहेछ।
यहाँनिर।
ल आजको भिड यस्तो छ।
अब पछि भविष्यमा हुने कुराहरू धेरै कुराहरू हामीले याद गरेर यहाँ गर्दैछौँ काम गर्दाखेरि। अब जस्तो अब बर्खामा हामीले बर्खामा कस्तो अवस्था हुन्छ यहाँको, अहिले कस्तो छ, हिउँदोमा कस्तो छ भन्ने कुरा हामीले हेरेको छौँ यहाँनिर। गर्दाखेरि यहाँ चाहिँ विशेष गरेर चाहिँ बर्खामा निकै ठुलो यो माथिबाट पानी आउँछ क्या, त्यसले गर्दा त्यो हिसाबले चाहिँ हामीले यो यहाँ पानी आएर यताबाट जाने निकै ठुलो स्केलमा बनाएको छौँ हामीले। अब यहाँनिर तल सोलिङहरू हुन्छ, अनि त्यहाँबाट यतातिर यो पानी जान्छ, उतापट्टि जान्छ, त्यहाँ जान्छ होइन। र यो कुराहरू चाहिँ ख्याल गरेन भने पछि गएर फेरि धोका हुन सक्ने, फेरि बनाउनु पर्ने हुन्छ। गर्दाखेरि यो चाहिँ हाम्रो इन्जिनियर सरहरूले हामीले एडभाइस लिएर प्रपर तरिकाले हामीले गरेको छौँ। यो कुराहरू सजिलो होस् भनेर हो होइन, निकालेर मैला निकाल्न सजिलो होस् भनेर यो गरे हो, नभए हामीले सिमेन्टै लाउन सक्थ्यौँ, तर यो सजिलो।
यो चाहिँ सफा गर्नुको लागि है।
अब यहाँ चाहिँ कुरा हामी कभर गर्छौँ। अब यहाँ चाहिँ यतापट्टिको प्लानिङ चाहिँ हाम्रो दत्तजीको अर्कै प्लान छ। यहाँ चाहिँ उहाँहरू सायद यो हाम्रो यो नाला उता डाइभर्ट हुन्छ, यहाँबाट हिँडेर गएर पारी पनि अब भविष्यमा यहाँ एउटा ब्रिज बनिन्छ कि के हुन्छ, त्यसले गर्दाखेरि यसको लागि पनि अलिकति यो केही खुल्ला स्पेस राखेको कारण चाहिँ यो नभए हामी परेसम्म गर्थ्यौँ, तर त्यसको लागि चाहिँ भविष्यको लागि राखेको
ओ my, भने भविष्यको लागि यहाँ पुल बन्दैछ।
सायद के हुन्छ त्यो चाहिँ उहाँहरूको प्लान छ, तर सायद उहाँले प्लानिङ चाहिँ त्यही हो, पारी तर्ने चाहिँ एउटा चिज होस् भन्ने खालको त्यो प्लान गर्नुभएको छ।
ओहो, पक्कै पनि यो खोला पनि निकै डाउन डाउन हुँदै जाँदैछ होइन, त्यो भएको हुनाले पनि पुल आवश्यक छ।
ज्यू ज्यू ज्यू, त्यो पनि देखिन्छ यसो हेर्दाखेरि गर्दाखेरि।
हो
अनि त्यो चाहिँ स्पेस यो किन यसरी खाली राखेको भन्ने चाहिँ त्यो हिसाबले गर्दा हो।
हो, त्यो हिसाबले भनौँ न होइन, भविष्यको लागि सोचिँदैछ।
हजुर हजुर, ज्यू ज्यू। अब यता चाहिँ हेर्नुहोस् है, यो हजुरले अलिक खाली देख्दैछ यो खाली यिनीहरू चाहिँ सबै हामी अब यो अब सकेपछि पेन्टिङको सकेपछि सबै भर्छौँ हजुर, सबै भरेर चाहिँ यसलाई फिनिसिङ गर्नु बाँकी छ कि ग्यापहरू बाँकी छ,
हजुर, यो ए यो सबै जस्तै दाइ यो यिनीहरू चाहिँ यो फिनिसिङ गरिन्छ या यो यत्तिकै छोडिन्छ, यो बिचको चाहिँ
यो बाँकी छ, ग्यापहरू बाँकी छ, यो गर्नु फिनिसिङ गर्नुपर्छ।
यसमा चाहिँ के
यहाँ सबै बालुवा भर्छ अनि त्यहाँबाट त्यो तरिका हुन्छ। यो चाहिँ अलिकति फ्लेक्सिबिलिटीको लागि पनि यसरी पिस बनाएको इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हामीले सबै सोधेर यो गरे हो। अनि तर यो सबै फिनिसिङ गर्नु बाँकी छ हजुर हामी।
यो फेरि कतिले चाहिँ भन्ने गर्नुहुन्छ कि कहाँ कहाँ सुने मैले, जस्तै यो त फेरि छुट्टा छुट्टा छ, पछि फाटफाट भएर फेरि आफै छुटेर बग्ने हो कि छुट्ने हो कि भन्ने।
त्यसरी जाँदैन, त्यसरी जाँदैन कि यो तल पनि त्यस तरिकाले कनेक्ट गरेको छ। त्यो चाहिँ यो अलिक फ्लेक्सिबिलिटी होस् भनेर गरे हो। यो चाहिँ विशेष गरेर मैले भन्दा पनि इन्जिनियरहरूले चाहिँ राम्रो जवाब दिन सक्छ यस्तो विषयमा। तर हामीले त्यो प्रुभ गरेर नै उहाँहरूलाई गरे हो, किन पहिला नै यो के हुन्छ, यसले यो नगर्दा के हुन्छ भनेर चाहिँ हामी चाहिँ डिस्कसन गरेर अनि उहाँहरूको एडभाइसमा चले हो हामी चाहिँ।
र त्यसै गरी दाइ अरू काम के के छ बाँकी थोरै तपाईँसँग जानकारी लिउँ। सायद हाम्रो अरू पत्रकार साथी मित्रहरूले लिइसक्नु भएको होला होइन तपाईँसँग धेरै जानकारी।
हजुर हामी धन्यवाद हजुर। के अरे अब सक्ने सक्ने अवस्थामै आएको छौँ हामी होइन। हामी भरसक चाहिँ अहिले चाहिँ कहिले भन्दा पनि जति सक्दो चाँडो भन्नेमा चाहिँ छौँ हामी। कहिले चाहिँ भन्दाखेरि चाहिँ अलिक लामो जस्तो सुनिँदो रहेछ कि हामी चाहिँ जति सक्दो चाँडो सक्ने चाहिँ प्रयत्न गर्दैछौँ।
सकेसम्म।
र त्यसको लागि तर हाम्रो अलिकति बाधाहरू चाहिँ के छ भने कति कुराहरू चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। जस्तो जाम हुने कुराहरू त हामीले त्यो जाम हुने दिनै पर्यो होइन, एकैचोटि जबरजस्ती गर्दा पनि नहुने, यो कुराले गर्दाखेरि चाहिँ अलिकति हामीले टाइम लागिरहेछ। तर हामी अब धेरै भनेको एक महिनाभन्दा बढी लाग्दैन हामीलाई।
ए भनेपछि अबको एक महिनामा सम्पन्न हुनेछ।
हजुर हजुर सम्पन्न हुन्छ। अब त्यसमा तर एउटा कुराहरू चाहिँ हाम्रो के चाहिँ हुँदैन भने यो बोट बिरुवा बढ्ने काम, फुलहरू बढ्ने काम, यो त हामीले छिटो बढ भन्दा मिलेन है। गर्दा यो कुरा चाहिँ हामीले पर्खिनु पर्ने हुन्छ। यस्तो कुराहरू चाहिँ बोट बिरुवाहरू अनि अब जस्तो यो ठाउँ ठाउँमा जमिनहरू भत्किएको छ नि त, यसलाई त फेरि नेचुरली मिलाउनु पर्ने हुन्छ, पानी आएर त्यसलाई जाम गरेर मिलाउनु पर्ने हुन्छ, लेभल मिलाउनु पर्ने, यो कुराहरू चाहिँ अलिक वेट गर्नुपर्ने हुन्छ।
बोट बिरुवाको लागि बस्नुपर्ने हुन्छ।
तर अरू कुरा चाहिँ हामीले
यस गोर्खा चौतारीको काम चाहिँ अब एक महिनाभित्रमा सम्पन्न हुनेछ।
हजुर सम्पन्न हुन्छ। हजुर एक महिनाभित्रमा हाम्रो यो स्ट्रक्चर चाहिँ सबै सिद्धिन्छ।
भनेपछि कहिलेबाट चाहिँ यो सञ्चालनमा आउँछ? जस्तै यहाँ भिजिट गर्नको लागि पर्यटकहरू घुम्नको लागि चाहिँ
यो सञ्चालनको लागि चाहिँ इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो हजुरले। यो सञ्चालनको लागि चाहिँ के भने यो त अहिले पनि सञ्चालनमै छ है, ओपनै छ होइन, मात्र हो कि हामी सक्ने कहिले मात्रै हो है गर्दा, किन हामीले त ओपनै राखेको छ, तर प्रपरली सकेर कहिले चाहिँ सञ्चालन हुन्छ भन्ने चाहिँ अब जति सक्दो चाँडो सक्छ त्यति नै ओपनै हो। तर यसको मात्र हस्तान्तरण कहिले गर्ने भन्ने कुरा चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति हामी सकेपछि सोच्दैछौँ अब यसलाई चाहिँ।
भनेपछि अहिलेसम्म यही दिन गर्ने यही महिना गर्ने भन्ने फाइनली भएको छैन।
त्यो चाहिँ हामी सकेर मात्रै सोच्दैछौँ। सकेर अघि पनि हजुरले हामीले मेन्सन गरेँ त्यो फुलहरू ठ्याक्कै त्यो ठाउँमा के अरे त्यो लेभलसम्म फुलेको छ कि छैन, त्यो ग्राउन्डहरू त्यहाँ बनिएको छ कि छैन, त्यो हेरेर चाहिँ एकदम पर्फेक्ट बनाएर चाहिँ हामी हस्तान्तरण गर्छौँ।
भनेपछि फुल बोट बिरुवा हुर्किसकेपछि मात्रै त्यो लेभलको भयो कि भएन भन्ने भइसकेपछि मात्रै नगरलाई हस्तान्तरण गर्नेछ भनौँ, गरिँदैन काम सके तापनि
त्यसलाई गर्छौँ, नभए त्योभन्दा अगाडि हतारमा हामी गर्दैनौँ। हजुर, गर्दैनौँ। सके तापनि ओपन चाहिँ पब्लिकलाई ओपनै हुन्छ, तर मात्र त्यो हस्तान्तरण चाहिँ किनभने हामीले काम प्रपर तरिकाले हस्तान्तरण गर्नुपर्छ हामी चाहिँ भन्ने हामीलाई लागेको छ।
ओपनै हुन्छ।
गर्दाखेरि चाहिँ अब पछि गएर यो पनि भएन छ, अब हस्तान्तरण त भयो, यो पनि भएन छ, यो चाहिँ के बनाएको, यो त भएन, भत्की गयो त यतापट्टि भन्ने खालको नहोस् भनेर त्यसलाई चाहिँ अलिकति कुलिङ पिरियड राखेर केही समय राखेर अनि कतै पनि केही कमी कमजोरी छ कि त्यो कुराहरू चाहिँ निहालेर अनि त्योहरू सबै गरेर मात्रै हामी हस्तान्तरण गर्छौँ। अहिलेको प्लान चाहिँ हाम्रो
अहिलेको प्लानिङ चाहिँ भनौँ न।
उयो हामीले नि सबै गर्दै आएको यहाँदेखि त्यहाँ पुगेपछि सिद्धिन्छ कि।
सबै हुन्छ पछि है, हामीले गर्छौँ यो चाहिँ। यो चाहिँ अब यो फाइनल फिनिसिङ टचको कुरा गर्दैछु म चाहिँ। अब यहाँ अलिकति म यो गमलाको कुरा गर्छु तपाईँसँग, अरू तपाईँले
गमला पनि एकदम रङ्गीचङ्गीको बनाइएको छ यहाँ होइन, कलरिङ गरेर।
यो चाहिँ तपाईँलाई अलिकति सबैलाई म क्लियर गर्न चाहन्छु गमलाको विषयमा। नानीले फोटो खिचेको थियो होला, सरी। यो चाहिँ हामीले स्याम्पल मात्रै बनाएको हजुर, यो गमला चाहिँ है, यो फाइनल होइन, यो चाहिँ स्याम्पल बनाएको छ।
हजुर।
अनि हामीले सबैबाट फिडब्याकहरू माग्दैछौँ देश विदेशबाट, यो कुन कलर ठिक हुन्छ, यो राख्दा हुने हो कि गमलै नराख्दा ठिक हुने हो कि कुन चाहिँ मात्रै कलर राख्दा ठिक हुने हो भनेर चाहिँ हामीले फिडब्याकहरू देश विदेशबाट माग्दैछौँ हामी। तर अहिलेसम्म हामीले पाएको उहाँहरूको कमेन्ट र फिडब्याकमा चाहिँ यो अति रङ्गीचङ्गी भयो, यो भएन भन्ने भन्नुभयो।
ए हजुर हजुर,
यो धेरैले चाहिँ यो धेरै कलरफुल भयो, यस्तो हुँदैन अलिकति सोबर कलरको राख्ने भनेर चाहिँ भन्नुभएको छ।
धेरै हो।
गर्दाखेरि प्रोबेबली हामीले अहिले त्यो पनि अनि प्रोबेबली हामीले चाहिँ के विचार गर्दैछौँ भने यो तलको रङ्गिन हुँदैन हजुर, यहाँ चाहिँ यस्तै किसिमको रङ्गिन हुन्छ।
भनेपछि फाइनली अहिले कुन भएको अझै खोज्छु। हजुर। ए यो
यो तलको यस्तै किसिमको, तर यसलाई डिस्टिङली छुट्टिने गरेर होइन, कोरेर अलिकति यसलाई के गर्नु सकिन्छ यो तरिकाले चाहिँ मेबी यस्तै यस्तै कलर रहन्छ यो तलको चाहिँ, ताकि पछि गएर अब जस्तो यो ब्राइट बनाइदियो 6 महिनामा त अर्कै भइहाल्छ, यो त कामै छैन।
कलर उडेर
अनि त्यस्तो नहोस्। हामी चाहिँ के चाहन्छौँ भने हाम्रो जुनै पनि प्रोजेक्ट चाहिँ त्यो आँखाले एकछिन हेर्ने मात्रै राम्रो नहोस्, भविष्यसम्म राम्रो होस् भन्ने चाहिँ हामी चाहन्छौँ। त्यसले गर्दा कलर पनि त्यस्तै किसिमको बरु चकिलो नदेखियोस्, त्यो लङ लास्टिङ होस्, राम्रो होस् भन्ने हिसाबले चाहिँ त्यो गरेर प्रोबेबली यो तपाईँले देख्दै हुनुहुन्छ त्यो बिचको कलर हुनसक्छ, तर माथिको चाहिँ हुनसक्छ, मेबी यो सिमेन्टेड कलर हुनसक्छ, ताकि लामोसम्म रहने खालको कलर गर्दा यो त फाइनल होइन, यो चाहिँ एउटा नमुनाको लागि मात्रै गरेको छ।
यो ऱ्यालिङको। ए ए भनेपछि यो चाहिँ अहिलेसम्म फाइनल भएको छैन भनौँ न, नमुनाको लागि।
अब यहाँले हजुरले अलिक यो नालाको विषयमा भन्नुभयो, यो नाला यो हामीले किन यस्तो राख्यौँ त भन्नुहुन्छ, अरू पनि त यस्तो खालको यो पनि राख्नु सक्दा त गहिरो खालको राख्नु सक्थ्यौँ होला, किन यस्तो खालको अलिक चिप खालको देखियो भन्ने पनि होला। त्यसको रिजन छ। यो चाहिँ कारण के भने हाम्रो गाडीहरू आउँदाखेरि अब त्यो गहिरो राख्यो भने त ढक्क गइहाल्यो भने फेरि अलिकति गाह्रो हुन्छ। यसमा त ट्र्याक्टरहरू अब स्टिल धेरै कुराहरू बनिन बाँकी छ, सामानहरू ल्याउन बाँकी छ, थुप्रै छ। त्यसले गर्दाखेरि चाहिँ तिनीहरूलाई उहाँहरूलाई पनि सजिलो होस् भनेर होइन, साइडमा चेपिन पनि सजिलो होस् भन्ने यो हिसाबले चाहिँ अब यहाँ त के हुँदैन नि त यहीँसम्म आयो भने पनि, तर यदि अब नाला गहिरो बनाइदियो भने त हामीले अलिकति स्पेस सानो हुन्छ नि त, त्यो हिसाबले चाहिँ त्यो अहिले यो खालको गरेको छौँ हामीले।
यस भविष्यको लागि हेरेर
हजुर हजुर, जति कुरा पनि हामीले गरेको छौँ भने प्रायः जस्तो भविष्यको लागि पनि विचार गरेको छौँ हामीले।
एकदमै। र दाइ हजुर लगभग गमला चाहिँ यो ठाउँमा कति राखिन्छ होला यो अन्दाजी थाहा छ?
यो सायद अब हाम्रो 200 वटा भन्दा बढी नै हुन्छ होला पागुवार पाग गर्दा हजुर।
ए 200 वटा भन्दा बढी।
अब यहाँ अलिकति म भनिहाल्छु यो जुन देख्नुहुन्छ नि, अघि मैले भने नि किन ढिलो हामीले हस्तान्तरण अलिक ढिलो गर्छौँ होला भनेको कारण चाहिँ हजुर यो देख्दै हुनुहुन्छ नि, यो त खाली देख्दै हुनुहुन्छ होइन, यो त अब यो यसमा त हामीले फुल लाउँछौँ, अब यसमा त फुलहरू राखेर यो त अलिकति के यसलाई छोप्नु पर्यो, राम्रो देखिनु पर्यो होइन।
हो यो हजुर। ओहो ओहो
यति गऱ्यो भने त यो त नाङ्गो भन्दा अलिक राम्रो देखिएन यो त होइन। गर्दा यसलाई हुर्किनु अलिक टाइम लाग्छ हामीलाई होइन।
ए
त्यसले गर्दा त्यो हिसाबले पनि अलिकति हाम्रो हस्तान्तरण गर्ने टाइम चाहिँ अलिकति केही डिले हुन्छ भन्ने।
टाइम लाग्थ्यो भनौँ न। भनेपछि फुलहरू चाहिँ कस्तो रोपिन्छ दाइ यो क्षेत्रमा, यो लाइनमा चाहिँ?
यो हाम्रो प्लानिङ गर्दैछ हाम्रो गार्डनरहरूले, अब प्लानिङ गरेर हामीले डिजाइनरको उहाँको डिजाइन अनुसार नै हामीले रोप्छौँ। तर यो गमलामा चाहिँ एउटा एक किसिमको जान्छ हाम्रोमा, त्यो एक किसिमको मात्रै यो प्लान्ट हुन्छ हामीले राख्नेमा चाहिँ एउटै खालको बिरुवा हुन्छ, यसमा चाहिँ रङ्गी बिरङ्गी हुँदैन।
ए भनेपछि एउटै किसिमको। ओ हो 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 ओहो, भनेपछि 200 भन्दा बढी गमलामा एउटै किसिमको फुल रोपिने जानकारी।
यो त्यस्तै अहिलेको छ प्लान चाहिँ। अब बिचमा हामीले फेरि यस्तो हो, हामी मात्रै हाम्रै कुरा मात्रै ठिक हो भने हामी भन्दैनौँ, किनभने हामीले त यो त अब यत्रो विश्वले हेरिरहनु भएको छ, उहाँहरूको पनि हामीले कुराहरू सुन्छौँ, जस्तो तरिकाले राम्रो देखिनु भन्नुहुन्छ उहाँले, त्यो कुराहरू पनि सल्लाह सुझावमा सुन्छौँ, सुनेर चाहिँ अनि हामीले त्यो अनुसार पनि त्यो पनि हामी डिस्कसन गर्छौँ तिनटै सर्भिस मिलेर, अनि त्यो अनुसार चाहिँ गर्छौँ हामीले।
उहाँहरूको सल्लाह सुझाव अनुसार रोपिनेछ।
एकदम खुसीको कुरा। र सकेसम्म चाहिँ दाइसँग हामी जानकारी लिने कोसिस गरिरहेका छौँ र हाम्रो क्याप्टेन पूर्ण दाइज्यूले चाहिँ जानकारी दिइरहनु भएको छ के के भन्दैछ, कसरी भन्दैछ भन्ने विषयमा चाहिँ
हजुर भन्नुहोस् न। अब अलिकति म यहाँ तपाईँलाई अलिकति जानकारी गराउनु खोजेँ। यहाँ के छ भने नयाँ कुरा चाहिँ यो इलेक्ट्रिसिटीको लागि। अब यत्रो संरचना छ हाम्रो इलेक्ट्रिसिटी यहाँ, यसलाई त चाहियो होइन, राम्रो तरिकाले देखाउनु पऱ्यो। यो त गर्दाखेरि हामीले इलेक्ट्रिसिटीको कामहरू पनि हुँदैछ हाम्रो। गर्दाखेरि प्रपर पोलहरू राखेर हामीले माथि फ्लड लाइट लगाएर यो संरचना मजाले देखिनु पऱ्यो राति, अनि यता देखिनु पऱ्यो प्रत्येक ठाउँ।
ए हो हो हो
त्यो हिसाबले इलेक्ट्रिसिटीको काम पनि गर्दैछौँ हजुर हामी।
हो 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 भनेपछि भोलिबाट सुरु
हजुर हजुर, किन यो त यतिकै अब यता देखिनु पऱ्यो नि मजाले।
पऱ्यो पऱ्यो।
हजुर हजुर, राति पनि अब बेलुकैसम्म नभए पनि कोही बेला त इभिनिङसम्म हाम्रो साथीभाइहरू आउनुहुन्छ, उहाँले यसो देख्नु भने राम्रो देखिन्छ।
राति पनि होइन? हो
माथि त्यो भ्यू पोइन्ट राखेको कारण पनि त्यही हो, त्यो भ्यू पोइन्टबाट मजाले राम्रो कहाँ कहाँ के रहेछ भनेर देखोस् भनेर।
टक्क।
अनि त्यो इलेक्ट्रिसिटीको काम पनि हामीले गर्दैछौँ। अनि हजुर
भनेपछि भ्यू पोइन्टको कुरा गरिहाल्नु, त्यहाँ थोरै म जोडिन चाहेँ, कति काम अगाडि बढिरहेछ, कस्तो हुँदैछ त्यहाँको थोरै?
भ्यू पोइन्ट अहिले राम्रै भइरहेछ। अब त्यो बालेस्टर लाउनु मात्रै बाँकी छ, अरू त अलमोस्ट भइसकेको छ हजुर।
ए ए भनेपछि अब
त्यहाँ हजुर काम भइसकेको छ। अब अलिकति केही फिनिसिङ काम मात्रै।
र त्यसै गरी यहाँ चाहिँ कलरिङको बाँकी रहेछ त, यो चाहिँ किन यो बाँकी?
हजुर यिनीहरू त अब हामी हुँदैछ, यो चाहिँ किन यहाँ अलिक काम स्टिल हुँदैछ, त्यही भएर हामीले नगरिहाल्यौँ।
ए खुकुरीको नक्सा बनाइएको छ नि, यो चाहिँ विशेष के को?
यो खुकुरीको नक्सा हजुर हामी टाइलको बनाउनु।
ए टाइलकै हो?
यो टाइलको खुकुरीको सेप आउँछ, यो संसारकै ठुलो खुकुरी हो।
ओ my God, wow, संसारकै ठुलो खुकुरी।
संसारकै ठुलो खुकुरी राखिने
यो त खुकुरी त मैले देखेको थिएन अहिलेसम्म।
यो कति फुट उचाइ लम्बाइ कस्तो के छ नि त अहिलेसम्म अन्दाजी हेर्दा चाहिँ पहिलोचोटि?
होइन, त्यो चाहिँ हामीले केही भन्नु चाहेको छैन, तर हेर्दा चाहिँ यत्रो खुकुरी कायम दिएको छैन हामीले। यो चाहिँ हामी यो सेप निकाल्दैछौँ हामीले यसको चाहिँ।
यो खुकुरीको सेप चाहिँ यहाँ किन राख्यो त ठ्याक्कै गेटको अगाडि? यो के कारण या
यो होइन खुकुरी त्यही त, खुकुरी भनेको हाम्रो सबभन्दा ठुलो हाम्रो गोर्खाहरूको सिम्बल नै त्यही नै हो।
हो त्यो
अनि यो जुन संरचना छ यसलाई चाहिँ त्यो खुकुरीको सेपमा ठ्याक्कै निकाल्दाखेरि अर्को पनि एउटा रोचक कुरा रहन्छ भन्ने हिसाब पनि हो हाम्रो।
त्यो भएको हुनाले गर्दा पनि यहाँ राखियो।
हजुर हजुर हजुर।
फाइनली यो त साँच्चै विश्वकै सबैभन्दा ठुलो खुकुरी को चाहिँ यहाँ एउटा स्याम्पल सेप निस्केछ भनेदेखि चाहिँ यहाँ चाहिँ टाइलको बन्ने रहेछ।
सेप निस्केछ।
ओ my God, यो त निकै तलै फेरि भुइँमै छिरेछ नि त हौ।
सेप त दामी रहेछ हो। ल खुकुरी ठ्याक्कै,
यसको साँच्चै नै विश्वकै ठुलो खुकुरी पो रहेछ त यो।
ल खुकुरी यसरी सर्र
एकपल्ट उता सबै विशेष गरी यहाँको सबै संरचनाको विषयमा हामीले कुरा गऱ्यौँ र कुन के को लागि कता अनि के हो भन्ने कुरा चाहिँ हामीले सायद समअप गऱ्यौँ सबै ठाउँमा। र अहिले चाहिँ हामी फेरि घुमेर यही ठाउँमा अघि स्टार्ट भएको ठाउँमा आइपुगेको छौँ। र अब यहाँभन्दा उता त यो रोड हामीले तलदेखि माथिसम्म नै बनाएको हो। त्यो स्टार्ट के अरे हाम्रो श्रम चौतारीदेखि यतादेखि माथिसम्म नै हाम्रै यही गोर्खा चौतारीको बजेटले बनाएको हो यो के अरे रोड पनि। र अब यसलाई चाहिँ भविष्यमा अब नामाकरण गर्न पनि हामीले एउटा रिक्वेस्ट गर्नेछौँ पछि के रोड नामाकरण गर्ने भनेर, यो पनि एउटा इन्ट्रेस्टिङ कुरा छ। मेबी गोर्खा पाथ हुनसक्छ होइन, गोर्खा पाथ हुनसक्छ, तर मेयर साहबले एलाउ गर्नु पऱ्यो नाम के राख्ने भन्ने
मलाई रोड
ओहो, के राख्ने?
कुरा। र त्यो छ। अब यता चौतारी भयो, मेबी पाथ हुनसक्छ होइन। र त्यही छ। अब यसलाई अझै पनि काम त सकिसक्यो अब हाम्रो, तर फिनिसिङ टचको लागि हामी काम गर्दैछौँ, देखिरहनु भएको छ यहाँहरूले। अब म यो पनि भन्न चाहन्छु कि हजुर मार्फत चाहिँ हाम्रो डोनर्सहरूले चाहिँ यो कहिले सकिन्छ भने सबैले जिज्ञासा लागिरहेछ र यसलाई चाहिँ अलिक धैर्यता अपनाउनु पर्ने हुँदो रहेछ। हामी घरको काम पनि अब जस्तो एक महिनामा सक्छु भनेको 6 महिनामा पनि सकिँदैन रहेछ, त्यस्तै रहेछ। यो त झन् धेरै कुरा हुँदो रहेछ। अब हामीले के अरे जुन चाहिँ आकलन गरेको टाइम टेबलभन्दा अलिकति केही डिले भयो। अब यसको लागि चाहिँ पक्का पनि उहाँहरूले पनि हेरिरहनु भएको छ, फेरि प्रत्यक्ष दिनको दिन अपडेट हेरिरहनु भएको छ। गर्दाखेरि उहाँहरूले पनि हामीलाई कन्सिडर गर्नुहुन्छ होला भन्ने आशा गरेको छौँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो अपडेटको लागि। हजुर हजुर, thank you.
ल खुकुरीको सेप निस्केछ।
धेरै धेरै धन्यवाद जानकारी गराउनु।
यो विश्वकै
हामीले गर्न सक्ने भनेको
धेरै ठुलो खुकुरी भन्ने जानकारी आयो।
यहाँबाट चाहिँ हामीले देखायौँ
निकै ठुलो खुकुरीको सेप निकालिसकिएको छ।
यहाँको के छ भन्ने कुराहरू
यो सेप देख्न सक्नुहुन्छ सर।
होइन, तपाईँले देखाउनु भएन त अब यो सबै संसारै अवेर भएको छ त। अहिले गोर्खा चौतारी भने सुन्ने बित्तिकै मान्छेले यो के अरे गरिहाल्छ। यो त अझ मिडिया बिना त हामी त ब्लाइन्डै हो नि त, हजुर, के थाहा हुँदैन।
केही सोध्छु भन्दै वान
ए
लङ लास्टिङ कलर भनेको छ
वेदर लङ लास्टिङ एकदम यो कलर चाहिँ वेदर हजुर वेदर हजुर
वेदर कोट हो कि यो होइन कि के हो? वेदर कोट हो यो। वेदर कोट चाहिँ तपाईँ घाम पानीले के पनि गर्दैन,
हजुर हजुर। अनि
भनेपछि यो कलर चाहिँ घाम पानीले केही हुनेवाला छैन।
केही हुँदैन। यो वेदर कोट भन्छ।
यो वेदर कोट भन्दैछ। अनि बेस्ट हामीलाई सजेसन पाएको अनुसार चाहिँ यो कलर हामी लगाएको छौँ।
ए
हो, यो यही हो, यही हो। अब
अब त्यसलाई उसको फेरि त्यो टाइम भएपछि त फेरि चेन्ज पक्का पनि पछि रिपेन्ट त गर्नै पर्छ होला।
यो कति कति टाइममा यो चाहिँ चेन्ज
तर खोइ अब ग्यारेन्टी होला यहाँनिर कतिको आफ्नो आफ्नो ग्यारेन्टी दिएछ।
तर लङ ड्युरेसन भएको चाहिँ यही नै हो।
है?
अनि गर्दाखेरि यो चाहिँ हामीले मार्केटमा पाउने अनि हामीले पाएको सल्लाह सुझाव अनुसारको बेस्ट नै हामीले एप्लाई गरेको छौँ। एभ्रिथिङ त्यो मात्रै नभएर सबै चिज नै जुन चाहिँ बेस्ट छ मार्केटमा त्यही नै गरेको छौँ हामीले। भ्यू पोइन्ट भन्नु त्यहाँ कि माथि त्यहाँ पनि हजुर त्यहाँ पनि राख्ने विचार गर्दैछौँ
ए त्यहाँनिर
निशानेमा त्यहाँ माथि,
हामीले। त्यहाँबाट चाहिँ त्यहाँ ऐ के हो भनेको त त्यहाँ ठ्याक्क स्टप गरेर हेर्दा चाहिँ हाम्रो ठ्याप्प यहाँ देखिन्छ क्या
रोकेर
ए यो माथि निशानेमा।
माथिमा। त्यहाँनिर त्यो पनि हामी प्लान गर्दैछौँ एउटा नोटिस के गोर्खा चौतारी भ्यू पोइन्ट भनेर ठ्याक्कै त्यहाँबाट
अहिले पनि एकछिन भए पनि बस रोकेर यहाँ हेर्दो रहेछ भन्ने कुरो थाहा भयो क्या।
अनि त्यहाँबाट चाहिँ क्लिन यो क्लियर कहीँबाट देखिँदैन, ती राम्रो देखिन्छ त्यहाँबाट।
साँच्चै नसोचेको गोर्खा चौतारी बन्यो क्या है, यो ठाउँमा यस्तो बन्छ भनेर सोचेको थिएन है दाइ।
यहाँ
हजुर यहाँको प्लान चाहिँ यस्तो छ सर, अहिलेको यो मेयर साहबको स्ट्याचु त्यहाँ बस्ने प्लान छ।
स्ट्याचु राख्ने।
यहाँ बस्ने प्लान छ अहिले चाहिँ। अब यो चाहिँ सबै स्टेप स्टेप भएर जान्छ उहाँको ठाउँमा होइन,
अनि यहाँनिर स्ट्याचुको वरिपरि यसो बसेर फोटो खिच्ने सम्मको हुन्छ, सिम्पल हुन्छ, सिम्पल हुन्छ यहाँनिर।
फोटो खिच्नेसम्म मात्रै हुन्छ, सिम्पल गर्ने भन्नुभएको छ, यो चाहिँ ठुलो हुने भएको किनभने मेयर साहबको प्लान पनि उहाँलाई एकदमै सिम्पल राख्ने भन्नुभएको
अब मूर्ति हेर्नको।
विद्या जुन एकछिन कति खिच्ने हौ भिडियो जिन्दगीमा।
भ्यालु भएन है।
यो त भिडियो।
है।